नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। विशेष गरी एमजीनरेगाको कुराहरू उठ्ने गर्छ है। एमजीनरेगाले के काम गर्छ है, कस्तो कस्तो काम गरिरहेको छ भन्ने कुराहरू पनि अहिले पनि उठिरहेको छ। र विशेष गरी यो जुन चाहिँ फरेस्ट डिपार्टमेन्टको मेरो रुख मेरो सन्तती जुन योजना छ, यसमा जुन काम गर्ने मानिसहरूको कमी भएकोले गर्दाखेरि अहिले कतिवटा डिस्ट्रिक्टहरूमा डिसी एडिसीहरूको इनिसिएटिभमा ती व्यक्तिहरूलाई काममा लगाउने एउटा योजना सफल बनाउने कार्यक्रमतिर उहाँहरूलाई काममा लगाउने कार्यहरू पनि भइरहेको छ। र अहिले हामीसँग यहाँ एमजीनरेगाको मेट हुनुहुन्छ र उहाँसँग कुराकानी गर्नेछौँ कस्तो प्रकारले उहाँहरूले आफ्नो यो जुन चाहिँ कामलाई फ्रुटफुल प्रकारले त्यसको परिणाम आउने क्षेत्रमा उहाँहरूले काम गरिरहनु भएको छ। हामी कुराकानी गर्नेछौँ। तपाईँको नाम?
मेरो नाम दाउडोमा तामाङ।
हजुर। र यो एमजीनरेगामा पहिला हामीले देख्थ्यौँ है, प्राय एमजीनरेगाको काम चाहिँ त्यो सिँढीहरू बनाउने, बाटोहरू बनाउने कुराहरू हामीले देख्थ्यौँ, त्यस्तो कामहरू देख्थ्यौँ नि त।
हजुर,
अहिले के कस्तो कामहरू भइरहेको छ एमजीनरेगाको? कतिको बिजी हुनुहुन्छ तपाईँहरू या काम भएको छ छैन, के भन्न चाहनुहुन्छ?
अहिले त नरेगाको काम प्लान्टेसन हुँदैछ है, अन्त गाउँमा प्रायः काम भइराखेकै छ।
हजुर।
र यो चाहिँ हामीले यो गर्दैछ, अहिले जुन गर्दैछ यो चाहिँ हामीले फर्स्ट टाइम गरेको हो। यो चाहिँ फरेस्ट र एमजीनरेगा कन्भर्जेन्स रहेछ है। त्यो भएर हामीलाई एकजना प्यारेन्ट्सको या एकजना नानीको चाहिँ 30जना खेतला दिनु भन्नुभएको छ।
एकजना नानीको लागि 30जना खेताला ल्याउनु पर्ने।
हजुर, 30जना, 30 डेज, 30 डेज, 30 दिनको एकजनाले 30 डेज गर्नु पर्यो, त्यहाँदेखि कस्तो भएको छ होला।
ए 3 डे, ए 30 दिनको खेताला। ए ओके।
त्यही भएर हामी 3जना नानीको गर्दैछ अहिले चाहिँ यहाँ। हामीले अहिलेसम्म काम गरेको 3 डेज भयो आज यहाँ।
भनेपछि अझै एक महिनाको 3 दिन चाहिँ तपाईँले काम गरिसक्नु।
होइन, हामी एकजनाले गरेको छैन, अहिले हामी 20जना 30जनाहरूले गर्दैछ होला।
20जना। ओ, त्यो 20जना 30जनाले नै एक महिनै गर्नु पर्यो।
त्यही भएर चाहिँ पर्दैन, अब उहाँको त्यो चाहिँ मिलिन्छ हो।
पर ए
त्यहाँनिर त्यो चाहिँ 30जना एकजना हो भने चाहिँ 30 दिन हुन्थ्यो, तर हामी 10जना 20जनाले गर्दाखेरि चाहिँ 3 डेज या 2 डेजसम्म सक्छ।
ए
र हिजो हामीले फाल्यो, अन्त यो सब डिगहरू बनायो, सबै रोप्नेहरू रेडी गरेर आज चाहिँ प्लान्टेसन गरेर र अन्त यो बास्केटहरू बनाउँदैछ।
सकिन्छ आज यो काम सकिन्छ?
हजुर, आधीसम्म सक्छ होला, सकेन।
अहिले त प्लान्टेसनको काम भइरहेको छ है। योभन्दा अगाडि मैले अघि नै भनेँ कि प्रायः अरू कामहरूमा हामी देख्थ्यौँ एमजीनरेगा भन्दाखेरि चाहिँ जस्तै अझ यस्तो फाँडफुँड गर्ने, यो रोडहरू मिन्स यस्तो बाटो फुटपाथहरू बनाउने भन्ने थियो नि त।
हजुर हजुर
अहिले के केमा बेसी इन्गेज छ एमजीनरेगाका कर्मचारीहरू तपाईँहरूको क्षेत्रमा?
हजुर, अहिले त यो मेटेरियल्सको कामहरू ज्यादा त हुँदैन हो। अहिले चाहिँ यो त्यो इको फ्रेन्डली फुटपाथहरू हुँदैछ, अन्त टेरेसिन, ल्यान्ड टेरेसिनहरू हुँदैछ र यस्तो अमृत सरोवर भन्नेहरू एउटा कामहरू छ, त्योहरू पनि हुँदैछ।
के हुन्छ त्यसमा चाहिँ, के हुन्छ?
यो चाहिँ पिएम यो सेन्टरबाट डाइरेक्ट अमृत सरोवर भन्ने चाहिँ एउटा यस्तो कुवा जस्तो बनाउनु पर्ने, पानी त्यहाँनिर पानी राख्नु जग्गाहरू बनाउनु छ।
रेन वाटर।
जुन पानी पलाउँदैछ होइन, त्यसलाई हार्भेस्ट गर्नुको लागि चाहिँ अब कुवाहरू जस्तो बनायो, त्यही पानी चाहिँ इरिगेसनमा युजहरूको लागि
अहिले जुन यो मेरो रुख मेरो सन्ततिमा तपाईँहरू इन्गेज हुनुभएको छ नि है, काम त थुप्रै गरिन्छ नि त, यसमा चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई? हुनु त अब जस्तो यो पनि एउटा काम त हो भन्ने फिलिङ छ या यसमा अलिकति अलग्गै फिलिङ केही आएको छ तपाईँहरूलाई?
अब प्लान्टेसन गर्नु भनेपछि त फिलिङ अलग्गै नै हुन्छ। अब रुख रोप्नु पाउनु त राम्रो कुरा हो, हामी रुखहरू रोप्नु पाइरहेछ। नानीको नाममा प्यारेन्ट्स हुँदा पनि अब हामीले अलिकति हेल्प गरेर रुखहरू रोप्नु पाइरहेछ, त्यसमा चाहिँ हामी खुसी पनि लागिरहेछ।
खुसी लागेको छ है।
हजुर।
हुन्छ, thank you so much. तपाईँले सुन्नुभयो है, विशेष गरी उहाँहरू एमजीनरेगाको विभिन्न अरू कार्यहरू हुने गर्थ्यो भने अहिले आएर जुन चाहिँ कन्भर्जन गराएर यो मेरो रुख मेरो सन्तती जुन कार्यक्रम अन्तर्गत यसरी जुन खेताला दिनुपर्ने कार्यहरू यसरी एमजीनरेगाबाट भइरहेको र यो योजनामा सम्बद्ध भएर उहाँहरूले जुन कार्य दिइरहनु भएको छ त्यसमा उहाँहरूले आफ्नो सन्तुष्टि पनि व्यक्त गर्नुभएको छ। र यस्तै अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।